नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो घटना चाहिँ हामीलाई रोल्पाबाट हाम्रो दिनेश मगरजीले चाहिँ पठाउनु भएको घटना हो। यो घटना चाहिँ त्यस्तो धेरै वर्ष अगाडिको नै होइन, लगभग 10 वर्ष अगाडिको घटना रहेछ, उहाँको जीवनमा घटेको घटना चाहिँ हैन। अनि एकदम रोचक छ उहाँको घटना चाहिँ। उहाँ त्यो विदेशबाट गाउँ आएपछिको एकदम साथीहरूसँग ग्यादरिङ रमाइलो गर्दाखेरिको घटना हो यो। एकदमै डरलाग्दो पनि छ र सुन्न एकदमै मजा पनि आउनेछ। म चाहिँ उहाँ दिनेश मगरजीकै क्यारेक्टरमा बसेर चाहिँ तपाईहरुलाई सुनाउन चाहन्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। मलाई चाहिँ तपाईहरुले एकदमै सेयर गरेर कमेन्टहरू धेरै गरिदिनु भयो भने मात्रै म चाहिँ तपाईहरुलाई अरू अरू पार्ट पनि मजाले नयाँ नयाँ कथा चाहिँ लिएर आउन सक्नेछु। र अहिले चाहिँ मेरो भनौँ न हालसालै चाहिँ धेरै मिनेट हेरिएको छैन, त्यो जुन हरर स्टोरीहरू चाहिँ थोरै थोरै मिनेट हेरिदिनु भएको छ, त्यो चाहिँ अब एकदम फुल हेरिदिनुहोस्, सुरुदेखि लास्टसम्म नै हेरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् भन्न चाहन्छु। त्यस्तै हजुरहरूले गरिदिनु भयो भने मलाई पनि अलिकति ऊर्जा बढेर चाहिँ मैले चाहिँ झन् नयाँ नयाँ कथा खोजेर तपाईँहरूमा चाहिँ लिएर आउन भनौँ न सफल हुन्छु। र म यो भन्दै तपाईँहरूलाई यति रिक्वेस्ट गर्दै चाहिँ म तपाईँहरूलाई घटना स्टार्ट गर्न चाहेँ। म दिनेशजीकै क्यारेक्टरमा बसेर के भएको थियो भने योभन्दा लगभग 10 वर्ष अगाडि चाहिँ म चाहिँ मलेसिया गएको थिएँ होइन। मलेसियामा अब कामसाम गरियो भनौँ न, दुःख गरियो अब। अनि मलेसियामा 3 वर्ष बसेर चाहिँ नेपाल आएको थिएँ क्या। नेपाल आएको थिएँ। नेपाल आइसकेपछि अब कस्तो भयो भने अब साथीभाइले अब बल्ल बल्ल विदेशबाट आएको, नेपाल आएपछि त अब पक्कै पनि पार्टी सार्टी दिनुपर्छ भनेर त भनिहाल्छ होइन, अभियसली। अनि भनिसकेपछि अनि त्यहाँबाट हुन्छ भनेर भन्यो। अनि हाम्रो गाउँभन्दा अलिकति तल थियो क्या पसल, त्यस्तो गाउँमा त अब होटेल पसलहरू त त्यस्तो प्रशस्त थिएन। अनि हाम्रो एउटा भीमबहादुर भन्नेको चाहिँ तल पसल थियो, त्यहाँ चाहिँ अब बसेर बेर सेर अब रक्सी सक्सी खान मिल्ने। अनि त्यहीँनिर अब मासुहरू किनेर जस्तै भनौँ न बजारबाट तल बजारबाट लगेको राँगाको मासुहरू पनि अनि कुखुराको मासुहरू पनि त्यस्तो किनेर त्यहीँ भुटेर पकाएर चाहिँ खान मिल्ने टाइपको थियो। अनि एक दिन चाहिँ कस्तो भयो भने मेरो लगभग 4 जना साथीहरू थियो कि, अनि उनीहरूले चाहिँ मलाई के प्रस्ताव गर्यो भने अब त विदेशबाट पनि यत्रो वर्षपछि आइस होइन, अब यसो गरौँ न त, रमाइलो गरौँ न, पैसा तिरेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन, हामी सबै सेयर गरेर गरौँ न भन्ने कुरा गरेँ। तर मैले बुझिहालेँ, अब भन्न खोजे त मलाई गर भन्न खोजे हो, भए पनि अब भन्न चाहिँ त्यति भने भनौँ न अब साथीको नाताले। अनि हुन्छ ल बसौँ न त भन्यो। अनि हामी जस्तै मानिलिउँ हुन्छ भनेर बेलुकाको प्लानिङ बनायौँ हो। प्लानिङ बनायौँ। बनाइसकेपछि अनि हामी भन्दाखेरि हाम्रो घर भन्दाखेरि अलिकति तल चाहिँ बिचमा भनौँ न, हाम्रो घर भन्दाखेरि तल बिचमा चाहिँ एउटा कस्तो थियो भने ठुलो पिपलको बुटो थियो क्या, एकदमै ठुलो पिपलको बुटो जस्तै त्यो चाहिँ भनौँ त्यो हामीले दसैँ तिहारमा चाहिँ पिङहरू थाप्थ्यौँ, त्यो हाँगाहरू पनि यस्तो यस्तो गएको, तर एकदमै ठुलो एरियामा थियो। अनि त्यहाँनिर चौतारी पनि यस्तो दामी तालले क्या, त्यो एउटा बजेट परेको थियो त्यही चौतारीको लागि मात्रै। अनि त्यहाँनिर चाहिँ दामी तालको पुरै गोलो टाइपको हालेर चौतारी नि थियो। अनि त्यहाँनिर एउटा जस्तो भनौँ न धारा पनि क्या, धारा चाहिँ अब त्यहीँनिर उम्रेको चाहिँ होइन, हामीले कृत्रिम त्यो माथि लेकबाट चाहिँ धारा ल्याएको थियौँ क्या त्यहाँनिर। अनि ल्याइसकेपछि अनि त्यहाँनिर चाहिँ एउटा ठुलो त्यो ढुङ्गे धारा जस्तै बनाइदिएको थियो क्या, त्यहीँ उम्रेको जस्तो इन्भाइरोमेन्ट हुने तालले चाहिँ बनाइदिएको थियौँ। अनि त्यो चौतारीभन्दा तल पुग्नु पर्थ्यो क्या, अझ पसल चाहिँ अझै तलै पुग्नु पर्थ्यो। र अनि हामी गयौँ है, बेलुका गयौँ। अनि त्यहाँबाट गइसकेपछि के भन्यो भने साथीले त्यहाँनिर ठ्याक्क त्यो चौतारीमा पुगेपछि चाहिँ यहाँनिर चाहिँ हेर केटाहरू, मैले एक दिन आउँदाखेरि यहाँनिर पुरै बोक्सी नाचिरहेको थियो भनेर भन्यो क्या। त्यो चौतारीमा पुरै यो रेलिङभरि सब बोक्सी नाचिरहेको थियो यार, मलाई झन्नै खायो नि भन्ने जस्तो कुरा गर्यो। अनि हामीले पनि जिस्केर क्या, त्यस्तै जिस्केर अब ल है त आज बेलुका हामी जसरी पनि राति नै फर्किन्छौँ, लगभग 4 जति बजिसकेको थियो होला हामी तलतिर झर्दाखेरि। अब रक्सी खाँदा 9, 10 लगभग 11, 12 बजी नै फर्किने हाम्रो प्लानिङ थियो। अनि त्यति भएपछि अब कस्तो लाग्यो भने अनि हामीले नि भन्यौँ क्या त्यो साथीलाई, अब बेलुका आउँदा अब त्यो बोक्सी नाचे सँगसँगै हामी पनि नाच्नुपर्छ भन्ने त्यस्तै उरुन ठौलो बुद्धिमा अब त्यो जिस्काइयो क्या, त्यो साथीलाई जिस्कायो। अनि गलल्ल हाँस्दै गयौँ हो। गएर अनि त्यहाँबाट अब पसल गयौँ, त्यसपछि अब खायौँ भनौँ, रक्सी सक्सी मासु सासु खायौँ। अनि मजाले कस्तो भएछ भने त्यही मैले चाहिँ त्यस्तो नोटिस गरिनँ। त्यहीभन्दा अलि दिन भनौँ न त्यस्तै 20-21 दिन अगाडि मात्रै त्यहाँनिर चाहिँ हाम्रो जुन हामीलाई पढाउने जुन टिचरको छोरी भनौँ न, छोरी चाहिँ त्यहाँनिर चाहिँ झुन्डेर मरेको रहेछ क्या, त्यही पिपलकै बुट्टोमा चाहिँ झुन्डेको रहेछ क्या। अनि त्यस्तो कुरा त म सुन्न त सुनेको, म विदेशै थिएँ क्या त्यति बेर, विदेशै थिएँ। मैले सुन्न चाहिँ सुनेको त्यति बेर त्यो नोटिसै भएन, त मान्छे नि मऱ्यो होइन भनेर भन्ने नोटिस नै भएन। अनि त्यहाँनिर चाहिँ कुरा चल्यो क्या, यस्तो यस्तरी मऱ्यो टिचरको छोरी भनेर त्यस्तो त्यस्तो भन्यो। अब उनीहरूको चाहिँ खासमा त्यो नानी चाहिँ कसरी मरेको रहेछ भने त्यहीँ पसलमै सुनेको है मैले चाहिँ। अनि त्यो उनीहरूको चाहिँ लभ परेको रहेछ नानीको चाहिँ। अब ऊ त त्यो टिचर चाहिँ बस्नेत, अनि नानीको लभ चाहिँ तामाङसँग क्या, केटा चाहिँ तामाङ। अनि तामाङसँग लभ परेपछि कस्तो भने तामाङले पनि नस्वीकार्ने है, जस्तै अब छेत्रीलाई बिहा गर्दा उनीहरूको तामाङ नै बिहा गर्नुपर्ने रहेछ त्यस्तो। अब यता छेत्री बस्नेतहरूले पनि अब तामाङ ज्वाइँ नस्वीकार्ने हो। त्यहाँ कस्तो भने दुईतिर नै त्यस्तो परेर चाहिँ भनौँ अब त्यो अब नहुने, उहाँहरूको चाहिँ बिहेको कुरा चल्दा नि त्यो नहुने भएपछि अब नानीले चाहिँ सहनै नसकेर चाहिँ त्यहाँ झुन्डेर मरेको हो भन्ने जस्तो गाईगुई। अब गाउँमा त अब एउटा सानो कुरा पायो भने धेरै ठुलो बनाइदिन्छ नि त। अनि त्यस्तै गरी कुरा गाईगुई चलिरहेछ गाउँतिर भन्यो। अब के कारणले मऱ्यो के गर्यो त अब उनीहरूकै परिवारलाई र त्यो जुन मर्ने मान्छेलाई र उसकै त्यो प्रेमीलाई नै थाहा हुनु होला होइन सायद। हामी त्यो रक्सी खाएपछि कस्तो हुन्छ भने अर्काको कुरा नकाटी चाहिँ एउटा न एउटा कुरा निस्किँदैन कि, एउटा न एउटाको कुरा त काट्नै पर्छ। अब बसेपछि ग्यादरिङ गर्न अब चार पाँचजना साथीहरूसँग त्यसरी मजाले बसेपछि अर्कोको एउटा न एउटाको फलानु ढिस्कानाको कुरा चाहिँ एउटा न एउटा झिकेपछि नै त्यहाँनिर गफ चल्छ, गफ लम्बिन्छ नि त। त्यस्तै भएर त्यही कुरा चलिरहेको थियो मजाले होइन। अनि लगभग हामीले खायौँ त्यति बेर लगभग हामी पाँचजनाले लगभग 18वटा जति बेर खाएछौँ क्या, त्यो अरू रक्सी खाएन, बेर खायौँ। अनि खाएछौँ। अनि मासु पनि 2-3 केजी नै अब खाइयो होला। त्यहाँ अरू पनि थियो, हामीले अरूलाई नै खाउँ भन्यौँ, के के गर्यो। अनि ओ त्यो विदेशबाट आएको होइन भन्ने जस्तो कुरा गर्यो, के के भन्यो है। अब को कोलाई खुवाइयो त्यति बेर। अनि लगभग बिल पनि त्यस्तो कति हजार भएको थियो, 27-28 हजार समथिङ त्यस्तै भएको थियो बिल पनि। अनि त्यो खाँदा खाँदा हामी राति लगभग 11:30, लगभग 11:45 जस्तो 12 बज्न लागिसकेको छ भनौँ न, त्यस्तो त्यो एक्ज्याक्ट याद चाहिँ गरिनँ मैले होइन। अनि लागिसकेको छ, लागिसकेपछि अब के गर्ने त होइन, अब जानु पऱ्यो, अब त घर जानुपर्छ भन्ने भयो। अनि अब केटाहरूले अब के भन्यो त्यति बेला पनि, अब 12 बज्न लागिसक्यो, 12 बजी हिँड्नुहुन्न है, त्यहाँ त एकदम डेन्जर छ त्यो बाटो भन्ने भयो। अनि त्यही फेरि त्यही मान्छे झुन्डेर मऱ्यो भनेपछि मलाई पनि अलिकति डर डर चाहिँ लागिरहेको थियो होइन। अनि म मात्या थिएँ क्या, म पुरै मात्या थिएँ। फेरि मलाई चाहिँ अब ठुलो बन्नुपर्ने हेर्नुहोस् है, मेरो बाबाले चाहिँ त्यस्तो त्यो बच्चाहरूले खानासाना खाएन भने उ गरेन भने चाहिँ त्यो अलिअलि फुकफाक गरेर त्यो ऊ गर्थ्यौँ क्या, जस्तै त्यो उल्टाहरू गरेर खानाहरू दिन्थ्यो, ऊ गर्थ्यो। अनि मैले पनि त्यो बाबासँग त्यही उल्टा गर्ने मन्त्र अनि त्यो खसी बोकाहरूलाई त्यो बान बतास लाग्ने मन्त्रहरू चाहिँ जानेको थियो क्या। जस्तै बान बतास लाग्यो भने त्यो फुकिदिने, त्यो लगभग फुकेपछि निको नै हुन्थ्यो। जस्तै त्यस्तो चाहिँ मैले पनि बाबाबाट सिकेको। अनि फुर्ती लाग्यो केटाहरूलाई हो, ए हिँड केही पनि हुँदैन यो, अब केटाहरूले भन्यो नजाने यति बेर 12 बजी गयो भने त त्यहाँ पक्कै पनि केही भेट्छ, खान्छ हामीलाई भन्ने जस्तो कुरा गर्यो। अब मैले के भन्यो भने हिँड केही पनि हुँदैन, म धौसो भुसुत पुरै आङसाङ बाँधिदिन्छु, मसँग छ मन्तर भने के। मन्तरमा भने त्यो दुइटादेखि केही पनि आउँदैन होइन। अनि अब त्यो फुर्ती त लगाइयो नि त, त्यो अब म बोलेको होइन रक्सी बोलेको हो क्या त्यो चाहिँ। अनि लगाइयो, केटाहरूले हो न उनीहरू पनि मात्या छ, म पनि मात्या छु, अब त पत्याउनु त पर्यो यसले भनेको कुरा हो। जस्तै मानिलियो अब खुवाएको छु मेरै पैसाले, मैले भनेको कुरा त नपत्याएर त त्यो क्षणिकको लागि भने त उसले त पत्याउनु त पर्यो साथीहरूले। अनि पत्यायो, ल है त फेरि तेरै विश्वासमा हिँडेछ भन्यो है। अनि म नि आँट गरेको छु, ल हिँड, मेरै विश्वासमा हिँड भनेर भने। अनि लाग्यो है हामी त्यहाँबाट धाराङ धिरिङ भएको छ। त्यो नर्मली मजाले त्यो थिरेर चाहिँ त्यो घर मजाले टम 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 ठम भनौँ ठम ठम हिँडेर जान सक्ने चाहिँ त्यो स्थिति चाहिँ छैन हाम्रो। त्यो अब उकालो छ जसरी पनि ओह्रालो सोह्रालो होइन, त्यो लड्नलाई उकालो झार सार समातेर भए पनि त्यो सिँढी समातेर भए पनि जाउँला भन्ने छ क्या हामीलाई। अब मलाई होप त्यति चाहिँ छ, म घर पुग्छु भन्ने होप चाहिँ छ, तर एकदमै लागेको छ क्या। अब चारजनाले 18वटा बियर खाँदा लगभग त लागि नै हाल्छ है। अनि गयो पसलबाट लाग्यो, त्यहाँनिर हामीले ठुल्बा ठुल्बा भन्थ्यौँ क्या त्यो पसलको दाइलाई नि। उहाँले चाहिँ नजाऊ केटाहरू, यहीँ छ ठाउँ, मजाले यहीँ सुताऊ आज भनेर भनिरहनु भएको थियो। हामीले मानेनौँ क्या। अनि कस्तो थियो भने मैले दिउँसो जाँदा मैले त्यो एउटा कुरा चाहिँ कस्तो नोटिस गरिरहेको थिएँ भने मलाई बच्चैदेखि एउटा चिज केही सुनायो कसैले उ गर्यो भने चाहिँ त्यो जान्न मन लाग्ने थियो क्या। जस्तै त्यो चाहिँ अब कस्तो हुन्छ होला, के हुन्छ होला, त्यो सुनाउँदा नि म त्यो पुरै मेरो दिमागमा चाहिँ भिजुअल बनिरहेको हुन्थ्यो क्या। जस्तै कसैले एउटा कुरा सुनायो, जस्तै उसले बोक्सी नाचेको थियो, मैले भने कसरी नाच्यो होला, यहाँ कतिजना थियो होला, त्यस्तो मलाई त्यो दिमागमा घुमिरहेको थियो क्या म माथि पनि। अनि मैले चाहिँ त्यो तिनीहरूलाई त्यहाँबाट उठाउनुको र लिएर हिँड्नुको कारण मेन चाहिँ कस्तो थियो भने त्यहाँ अब बोक्सी भेट्छ, अब त्यो नाच्छ, मैले हेर्न पाउँछु भन्ने धारणा थियो क्या मेरो। मलाई त्यसले त्यो नेगेटिभ शक्ति हो, त्यसले मलाई असर गर्छ त्यस्तो भन्ने चाहिँ मेरो दिमागमै थिएन क्या। अब मैले चाहिँ हेर्न पाउँछु क्या, मलाई चाहिँ रमाइलो, अब त्यो केही न केही रमाइलो नै हो त्यो भन्ने कुरा चाहिँ मलाई त्यो दिमागमा खेलिरहेको थियो होइन। अनि त्यहाँबाट हिँड्यौँ, अब मानेनौँ, त्यहाँ ठुल्बाले भनेको कुरा पनि मानेनौँ हो, लाग्यौँ उकालो। उकालो लागिसकेपछि लगभग त्यहाँनिर त्यहाँबाट उकालो लाग्यौँ होइन। लागिसकेपछि अब त्यहाँनिरबाट चाहिँ कति टाइम लाग्थ्यो भने जस्तै त्यही 10 मिनटको उकालो हिँडेपछि त्यो चौतारी भेट्ने हो, त्यो चौतारी भेट्ने, त्यहाँ धारो, अब कृत्रिम धारो भए पनि त्यहीँ उम्रेको जस्तो ढुङ्गे धारो त्यो अब एउटा निर्माण गरेको थियो। जे होस् राम्रो थियो क्या, ठुलो स्पेस पनि एकदम ठुलो थियो। अनि हामी त्यस्तै त्यो जुन चौतारी भेट्नलाई एउटा सिँढी उक्ली, त्यस्तै 14-15वटा खुर्किलो उक्लिन बाँकी थियो हो त्यो चौतारी भेट्नलाई। त्यहाँनिर पुगेपछि त अलिकति सम्म चौर जस्तो चौतारी, ठुलो पिपलको रुख, त्यो एरिया नै ढाकेको क्या, त्यो पिपलको रुखले चाहिँ ढाकेको जस्तो थियो। अनि हामी त्यो तल ठ्याक्क पुग्नु पिपलको रुखमा एक्कासी तलबाट पनि देख्थ्यो नि त अलिअलि त्यो पिपलको रुख देख्थ्यो, एक्कासी झलल बत्ती बल्यो हो पिपलको रुखमा। त्यहाँनिर हामीले जुनै कुनै इलेक्ट्रोनिक त्यो लाइटहरू केही पनि जडान गरेको छैन, अब हामीलाई थाहा छ नि त हाम्रो गाउँ, अनि केही पनि जडान गरेको छैन, तर त्यहाँनिर चाहिँ झल्ल बत्ती बलिहाल्यो हो। बलिसकेपछि अब हामी के अकमक्यो क्या त्यहाँनिर हो, ठ्याक्कै रोक्यौँ त्यो लाइटले, त्यो एकदम आँखामै आयो क्या त्यो लाइट। अनि तर त्यो कस्तो लाइट थियो भने एउटा पनि त्यो जुन इलेक्ट्रोनिक लाइटहरूको त्यो रोशनी आएको होइन कि, जस्तै त्यहाँनिर। अनि अब हामी एकैछिन अड्डेर हेऱ्यौँ, त्यो लाइटको रोशनी त्यो रुखै बलेको जस्तो फिल भइरहेछ हामीलाई होइन, त्यो पिपलको रुखै बलेको जस्तो फिल भइरहेछ। त्यसपछि मेरो मनमा हल्का अलिकति चिसो पस्यो क्या, अर्कै फिल भयो क्या मलाई त्यति बेर। भनौँ न डर भनेर म डराएको पनि छैन, किनभने मलाई जान्नु छ त्यहाँ त्यो के भइरहेछ भनेर मलाई नै जान्नु छ नि त, मलाई नै खुल्दुली भएर मैले साथीहरू लिएर आएको। तर चिसो भयो र अघि जति रक्सीले मलाई दिमागमा लागेको थियो एक स्टेप छोड्यो क्या, त्यो बत्तीले नै छोड्यो क्या मलाई, दिमागमा पऱ्यो भनौँ न जे होस्। अब दिमागमा अलिकति झड्का परेपछि जस्तै अब केही तोड पऱ्यो भने जति माते पनि झ्यास्सै छोड्छ भने जस्तै भयो क्या मलाई। झलक्क बत्ती बल्न बित्तिकै त्यो फिल भयो मलाई। अनि मैले विचार गरेँ होइन, विचार गरेँ। अनि बाबाले पनि भन्नुभएको थियो क्या, केही नेगेटिभ शक्तिहरू आफ्नो अगाडि छ, केही छ भने चाहिँ आफूलाई फिल हुन्छ है, केही न केही आफ्नो शरीरले थाहा पाउँछ है भनेको थियो। मलाई त्यति बेर चाहिँ अनि फिल भयो क्या, ओहो साथीले भने सत्य हो कि क्या हो भन्ने जस्तो फिल भयो नि त मलाई। अब म अब अगाडि त बढ्नु छ, त्यहाँ हेर्नु छ, फेरि मलाई त्यो चिसो पसे पनि मलाई हेर्नु छ, हो। त्यो कस्तो हुँदो रहेछ बोक्सी भन्ने के हो, मान्छेले बोक्सी बोक्सी फलाना बोक्सी तिलाना बोक्सी भन्छ। सुन्न त सुने राति 12 बजे नुहाउँछ अरे बोक्सीले, राति त्यो के के गर्छ अरे भन्नेहरू हरेक कुराहरू त सुनेको होइन, तर मलाई लाइभ हेर्नु छ भन्ने कुरा चाहिँ मेरो दिमागमा भइरहेको थियो होइन। अनि बढेँ, साथीहरूलाई भन्यो, उज्यालो नि भयो नि त अब त्यो उ गरेँ। हुन त अब मोबाइलहरू थियो, बालेर आइरहेको थियौँ हामी, तर पनि अब झन् त्यो पिपलको बुट्टै बल्या फिल भइरहेको छ क्या मलाई। अनि आयौँ ठ्याक्क त्यो अब हामीले पिपलको बोट मस्त देख्ने ठाउँमा आइपुग्दाखेरि त कस्तो भने बत्ती छ तपाईँको त्यहाँनिर एक दिनैजना भन्ने चाहिँ मैले त्यो गनिनँ, त्यस्तै 12 देखि 13 जना लगभग अनुमानित त्यस्तो हुनुपर्छ। सबैले यो जुन यो पाँचवटा छ नि, यो जुन पन्जा, हातको पन्जा पाँचवटा, त्यो पाँचैवटा पन्जामा बत्ती बालेको छ हो, बत्ती बालेको छ क्या, सबैले बत्ती बालेको छ। र उनीहरूको लुगा चाहिँ रातै छ क्या, जस्तै त्यस्तो सेतो त्यो अरू अरू कपडा छैन, रातो कपडा। तर त्यो जस्तो मलाई त्यो नोटिस गर्दाखेरि त्यो पहिला पहिलाको जमानामा चाहिँ हाम्रो आमाहरूको जमानामा लाउने बेहुलीको भेष हुन्छ नि, त्यस्तो टाइपको भनौँ न, त्यस्तो टाइपको भाइब्स आइरहेछ मलाई त्यो कपडा। उनीहरूको मैले अनुहार देखेको छैन क्या, फेस देखेको छैन। हामी कस्तो भने हामी त्यो जुन ऊ साथी 4 जना, म एक 5 जना ठ्याक्कै आइपुगेर ठ्याक्कै परिसक्यो। उनीहरू झल्ल बत्ती बालेर पिपलको रुखलाई जुन त्यो त्यत्रो फिजारेको छ क्या, रुख पनि त्यो तपाईँको सानो होइन, यस्तो पुरै फिजारेको छ, त्यो रुखलाई नै सरर घेरेर बसेका छन् सबैले, बत्ती बालेर घेरेर बसेको छ हो, टक्क घेरेर बसेको छ होइन। बसिसकेपछि मैले के गरेँ भने अब त्यहाँ अगाडि गयो भने त त्यसले त केही न केही त गर्छ, तिनीहरू त अब शक्ति हो, बोक्सी हो भन्ने भइसकेको छ त्यहाँ, त्यो बोक्सी नै हो, नभए कहाँ त्यो पाँचवटा हातमा बत्ती बालेर राति 12 बजेको टाइम छ हो, त्यहाँ आइपुग्दा ठ्याक्कै 12 1 2 12 बजेर 5 मिनट समथिङ गएको हुनुपर्छ है त्यो। अनि त्यहाँनिर त्यो चौतारीभन्दा यतापट्टि एउटा खन्याउको बुट्टो थियो क्या, जस्तै त्यहाँनिर चाहिँ खन्याउ खन्याउ भन्छ अब हाम्रोतिर, अब तपाईँहरूतिर छुट्टै नै भन्न सक्ला त्यो बुट्टोलाई। अनि त्यहाँनिर अलिकति झुपुक्क परेको बुट्टो थियो, हामी त्यहाँ लुक्यौँ क्या, साइडमा लुक्यौँ। अब अगाडि बढौँ भने त्यसले खान्छ जस्तो फिल भयो नि त, मलाई डर लाग्यो है, म हेर्न आए जुन लाइभ हेर्न आयो भने चाहिँ डर लाग्यो। अनि त्यहाँबाट साथीले भन्छ ओइ आङ बान्न आङ बान भन्छ, कुमले गर्छ क्या त्यसले, सासले मात्र भन्छ। अब आङ बान्न आए पो बान्नु, अब त्यो जुन उल्टा गर्ने मन्त्रले त आङ बान्दिनु त भएन त्यसको हो। अनि त्यहाँबाट बान्छु क्या, चुप लाग्न भन्छु म है। मलाई त्यहाँ रक्सीले छोड्ला जस्तो भइसकेको छ क्या, चोट परिसकेको छ, ल्याइहालेँ साथीहरूलाई आङ बान्ने भनेर हो। अब त मलाई त त्यहाँ मन्त्र त छैन त मसँग त होइन, अब त्यो गफ पो दिएको त त्यो खाएको तालमा। अनि त्यो कोटा कोटा गर्छ, त्यसलाई चाहिँ ओभर डर लागेछ क्या। अब त त्यहाँनिर अगाडि बढौँ भने त अब म खान्छ भन्ने भइसकेको छ। अब त्यहाँ के हो के हो नि, अब न भूतै हो न बोक्सी हो न मान्छे हो न त्यो के भन्ने त्यो प्रुफ गर्न सकेका छैनौँ क्या हामीले। झलल्ल बत्ती बालेको छ, बत्ती बालिसकेपछि अनि त्यहाँबाट भनौँ के अरे त्यसले मलाई कुमले खानेको खाने खाने गर्छ। अनि म चुप्लाक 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 भन्छ, त्यो आवाज देख्यो भने त त्यसले ठ्याक्क अब हामीलाई देख्छ नि त भन्ने भयो। अनि एकछिनसम्म बस्यौँ क्या, एकछिनसम्म बस्यौँ, हेरिरहेछौँ त्यसलाई होइन, के के गर्दो रहेछ। त्यसपछि तपाईँको त्यो के के गरे हो, कान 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 कानमा बोल्यो क्या त्यसले, के के बोल्यो हामीले त्यसको कुरा बुझेनौँ है, त्यसले के के बोल्यो। अनि त्यहाँबाट गुनगुन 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 गऱ्यो है, गुनगुन गऱ्यो। अनि गरिसकेपछि लगभग त्यस्तै मेरो विचारमा 25 देखि 30 मिनटै, आधी घन्टै भनौँ न, आधी घन्टै हुनुपर्छ। तिनीहरूले के के गर्यो, त्यो पिपलको रुखमा घुम्ने ओर्ने के के गर्यो, त्यो अनि तन्त्र मन्त्र गर्यो, कान कानमा फुक्ने क्या, त्यस्तै त्यो कान कानमा फुकेको जस्तो गर्यो उ गर्यो। गरिसकेपछि कस्तो थियो भने हाम्रो गाउँमा अब यता तेर्सो जाने बाटो थियो, उता पनि तेर्सो जाने बाटो। यता तेर्सो जाँदाखेरि जुन हाम्रो राइट साइडको तेर्सो जाँदाखेरि त्यो राउत गाउँ पुग्ने हो, यता जाँदाखेरि थापा गाउँ पुग्ने। अनि यता माथितिर जुन हाम्रोपट्टि लाग्यो भने चाहिँ बुर्थे गाउँ र हाम्रो गाउँ पुग्ने थियो क्या है। अनि हाम्रो जुन मगरहरूको घर चाहिँ 4-5वटा मात्रै थियो, बुर्थे गाउँमा चाहिँ अलिक थुप्रै थियो। अनि कता लाग्यो भने तपाईँको 3जना जति चाहिँ थापा गाउँपट्टि लाग्यो हो, हातमा बत्ती बालिरहेछन् तिनीहरूले हो।
थापा गाउँपट्टि लाग्यो, गुनगुन गुनगुन गफ गर्छ, गफ मरिगयो बुझेन होइन, के के गफ गर्छ बुझिनँ। अनि ठ्याक्क राउत गाउँपट्टि लाग्यो क्या, अरू त्यो जुन बाँकी राउत गाउँपट्टि लाग्यो। अनि एकजना सिर्फ बुर्दे गाउँपट्टिको क्या हो, ठ्याक्क त्यो एकजनालाई चाहिँ हामीले चिन्न सफल भयौँ क्या। त्यो मान्छे नै हो, यो हो फलानु हो भनेर चिन्यौँ क्या हामीले, त्यो जुन बुर्दे गाउँपट्टि जाने। अब चिन्यौँ, ठ्याक्कै अगाडि नै पऱ्यो क्या, ठ्याक्कै फेस झ्याट्टै त्यो स्याट्ट उँभो लाग्दाखेरि हामी त्यतै साइडको खन्याउको बुट्टामा त हामी लुकिरहेको थियौँ भनेपछि ठ्याक्कै पऱ्यो। त्यसको आँखाले पनि हामीलाई देख्यो जस्तो लाग्यो क्या। त्यो लागेपछि ठ्याक्कै चिन्यौँ हो यो फलानु हो भन्ने। तर पहिल्यैदेखि हाम्रो मम्मीहरूले जस्तै के के भन्नुहुन्थ्यो, जस्तै मानिलिउँ फलानु फलानु यस्तो छ अरे उस्तो छ अरे, त्यहाँ गएर केही खानु पऱ्यो भने चाहिँ पैतालाले छोएर खाए, सुँगेर खाए, त्यस्तो टाइपले चाहिँ भन्नुहुन्थ्यो क्या। अनि भन्ने भएपछि अब मलाई नि लाग्यो ओहो होइ रहेछ, बोक्सी नै रहेछ भन्ने जस्तो फिल भयो त्यसपछि। अनि त्यसपछि त अन्धकार भइहाल्यो, हामीले मोबाइल सोबाइल केही बालेको छैनौँ हो, केही बालेको छैन, अन्धकार झ्याप्प अन्धकार भयो। अब चाहिँ अब कस्तो फिल भयो भने हामीलाई अब त अब झन् डर लाग्यो मलाई त। जस्तो अब त्यही बाटो त्यही चौतारी हुँदै जानुपर्छ, भर्खर त्यहाँ बोक्सीले के के गरेछ हो, अब केटाहरूले के गर्यो भने यसलाई अलिक तन्त्र मन्त्र आउने, यसलाई अगाडि हिँडाउनुपर्छ भन्ने सल्लाह गरिसकेँ हो। अब मलाई अगाडि हिँडाउँछ भन्ने भइसक्यो हो, अगाडि जानु त मलाई त डर लागिरहेछ, मुटु थर्र कामिरहेछ, मलाई खाएको रक्सीले छोडिसकेको छ त्यति बेला। त्यो डर त्यस्तो डर भइरहेको क्या मलाई। मैले हेर्न त लाइभ हेर्ने, तर गर्न त केही पनि गरेनन् तिनीहरूले, त्यसरी गर्दो रहेछन्। अब तिनीहरू हामी पुग्दा चाहिँ नुहाइसकेको थियो, नुहाएको चाहिँ देख्न पाएनौँ, त्यो तिनीहरूले नुहाइसकेको थियो जस्तो लाग्यो। त्यो राति 12 बजी त्यस्तो गर्दो रहेछ क्या। अनि मलाई अगाडि लगाइहालेँ, अब के गर्ने, अब त्यही चौतारीबाट जानुपर्छ। अब त्यही साथीहरूको अगाडि नलागौँ पनि, अब मैले मन्त्र छ मैले गर्न सक्छु भनेको छु, अब लागौँ भने पनि डर लागेको छ। अब जे होस् साथीहरूलाई देखाउनु भयो भने मैले अलि जबर जित्दै थिएँ, लागेँ क्या, जे हुन्छ हुन्छ अब केटाहरू छ नि भन्ने टाइपको भयो। टक्क उनीहरूसँगै उकालो। अब त्यसपछि म अगाडि लागेँ होइन, अब म अगाडि लागेँ, मेरो मुटु थर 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 कामिसकेको छ। अब गफ त दिएको छु है, अब साथीहरूलाई गफ त दिएँ, तर नि अब अगाडि अनि ठ्याक्क म चौतारीमा आइपुग्दाखेरि त्यो जुन चौतारीभन्दा ठ्याक्क अलिकति माथि त्यो हामी जुन उक्लिने बाटोमा ट्याक्क यसरी जम्मा गरेर चाहिँ कपाल च्याप्प अगाडि झरेर चाहिँ ठ्याक्क बाटो छेक्यो मलाई, ठ्याक्कै बाटो छेक्यो क्या त्यो सामुन्ने। त्यो त्यति बेर उसको गेटअप चाहिँ सेतो छ है, त्यति बेर चाहिँ कपालले झ्याप्पै अनुहार छोपेछ, अगाडिपट्टि हामीपट्टि फर्किएको छ, ढ्याङ्गै हाम्रो ढ्याङ्ग उभिएको छाया जुन सेतो छाया भनौँ ढ्याक्कै देखिहालेँ। ठ्याक्कै चौतारीमा म त थ्याच्चै बसेछु त्यो डरले, ठ्याक्कै बाटो छेक्यो, कहीँबाट हामी जाने उँभो जाने बाटो छैन हो, ठ्याक्कै छेक्यो। अब के गर्ने त अब भनेपछि साथीहरूले पनि झ्याम्मै देख्यो हो, देखेपछि हामी सबजना चौतारीमा झ्याप्पै बस्यौँ क्या, त्यो पिपलको फेद झ्याप्पै बस्यौँ। त्यो झम्लङ्ग परेको त्यहाँ उभिरहेछ, बाटो छेक्यो है। अब त्यसलाई धपाउने कसरी, त्यो के हो भन्ने कुरा चाहिँ अब किनभने त्यहाँ मैले चाहिँ त्यो के हो भनेर मैले ठ्याक्कै मैले दिमागमा आइहाल्यो, त्यहाँ कुरो भएको त्यो फलानुको छोरी भनौँ जुन टिचरको छोरी चाहिँ जुनेर मरेको भनेको चाहिँ सुनेको नि त, पक्कै त्यही हो। अब त्यस्तो बेलामा त्यो अल्पायुमा मरेको मान्छेहरू त किचकन्डी हुन्छ भन्ने जस्तो सुनेको है। अब हाम्रो बाटो छेक्यो, अब त्यसले त खान्छ भन्ने भइहाल्यो नि सोच त हामीलाई, अब त्यसले खान्छ अब के गर्ने भन्ने भयो क्या। अब मैले के आइडिया लगाएँ भने चुरोट खान्थेँ केटाहरूले, लाइटर ले न लाइटर ले भने क्या। अब कता कता सुनेको मलाई आगोले चाहिँ बचाउँछ यस्तो भूत प्रेतहरू भन्ने जस्तो भएको है। अनि केटाहरूले लाइटर दियो मलाई है, यस्तै लाइटर दियो, त्यो ढ्याक्क अगाडि बसेको छ, हामीले त्यसको स्वरूप देख्न पाएको छैन, त्यसको रूप कस्तो छ के छ देख्न पाएको छैन। सेतो लुगा लगाएको छ, जमलङ्ग कपाल फिजारेर अगाडि छ, हाम्रै अगाडि छ क्या सामुन्ने नै। अब डरले थर्र कामेको छ त्यति बेर केटाहरूको शुद्ध रक्सी छोडेछ, रक्सी त त्यो कहाँ पुग्यो पुग्यो त्यो भनौँ न त्यति बेर अब भगवान् पुकार्नु पर्ने भइसक्यो क्या। अगाडि छ जुन भूत, रातिको 12:30 1 बज्न लागिसकेको छ, त्यो चौतारीमा हामीलाई घप्रक्कै पारिसकेको छ हो। चिच्याउन खोज्छु, बोली निस्के मरिगयो निस्किँदैन। त्यो हाम्रो त्यो जुन भूत चाहिँ हामीप्रति पनि लागिसकेको छ क्या, जस्तै मान्नु त्यसले चाहिँ हाम्रो साउन्ड पनि खिचिसकेको छ क्या, त्यो भूतले चाहिँ होइन, साउन्ड खिचिसकेको छ होइन। अनि लाइटर मागेँ, लाइटर मलाई हातमा दियो, त्यो लाइटर क्याट्याक क्याट्याक पार्ने नै थियो क्या, त्यस्तो त्यो थिएन, कोट्याक कोट्याक पार्छ, त्यो झिलिक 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 आउँछ, लाइटर पर्दैन, मरिगयो लाइटर परेन, पऱ्यो फर्साद है। अब के गर्ने, अब त्यहाँनिर अब उपाय छैन। त्यो पानीको धर्र आइरहेछ है, त्यो पानीको छाङ्गो दर्र गर्दा पनि तर्सिन थालेँ क्या म त। अब अगाडिपट्टि छ त्यो भनौँ न, त्यो अब एकछिनपछि त होपलेस होला जस्तो भइसकेको छ, त्यो शरीर कामेर भनौँ थुर्र भएर त्यो एकछिनपछि त त्यो होस नै उड्छ, मेरो चाहिँ अब होस नै हुँदैन भने जस्तो फिल भइसकेको छ मलाई चाहिँ। अब के गर्ने हो, अब उपाय भन, लाइटर पर्दैन, लाइटर पर्दैन। अब मेरो पालो, अब साथीहरू तेरो मन्त्र छैन भन्छ, यस्तो गचार छ है तिनीहरू, त्यो कामिसकेको छ, मलाई यो झ्याझ्याङ घ्याझ्याङ पारिसकेको छ। अब मैले के मन्त्र लाउँ त भने, अनि अब उपाय भएन मलाई है, केही उपाय भएन होइन। उपाय नभइसकेपछि जुन भनौँ न मैले अब नमस्कार गर्थेँ, मेरो सबजना नमस्कार गर भन्ने सासले मात्रै के केटाहरूलाई नमस्कार गर्न लाग्यो क्या। अब त्यो नमस्कार गर्नलाई अब चिम्ली आँखा के अन्त उपाय छैन, आँखा चिम्ली केटाहरू नमस्कार गर भने जब पलेटी कस्न लाएँ केटाहरूलाई त्यो सासले गऱ्यो। अब भन उनीहरूले चाहिँ मसँग मन्त्र छ, अब यसले केही न केही गर्न लाग्यो भन्ने सोच्यो नि त, अगाडिपट्टि छ, अब त्यसले खान्छ हामीलाई भन्ने त भइसकेको छ, मेन्टालिटी त्यस्तो भइसकेको छ, अब त्यसले खायो हामीलाई भन्ने नै भइसकेको छ है। अब के गर्ने त भनेपछि अनि त्यहाँलाई अब मन्त्र केही छैन है ममा, मन्त्र केही छैन, अब त्यो कसरी हटाउने, भूत छ हो, त्यो भूत हो त्यो भन्ने भइसक्यो, न आत्मा हो न प्रेत आत्मा न त्यो छौडा मसान के हो अथवा केही थाहा छैन। अगाडिको त बोक्सी हो नि चिन्ने, त्यो न किचकन्डी न के आत्मा न के भन्ने कुरा त केही पनि थाहा छैन नि त। अब यसलाई कसरी हटाउने, न मन्त्र आउँछ, उल्टा गर्ने मन्त्रले त्यो भूत त पक्कै भाग्दैन भन्ने लागिसकेको छ मलाई। अनि त्यहाँबाट मैले एकचोटि चाहिँ के गरेँ भने त्यो बान बतास लाग्दा क्या, त्यो बान बतासहरू लाग्दाखेरि फुक्ने मन्त्र, त्यो भनौँ न अब तपाईँहरूलाई मैले मन्त्र चाहिँ भनिनँ, त्यो मन्त्र जपेँ, नमस्कार गर्छ आँखा चिम्ले त्यो अब डर लाग्छ, त्यो आँखा चिम्लिँदाखेरि नि आएर कप्ल्याकै खाला भन्ने त्यो थर्र कामे छ है, त्यो नमस्कार गर्दाखेरि त्यो फिल भएको छ क्या, त्यसले अब आएर कप्ल्याकै खाइदियो भने त भनेको छ। मैले त्यो रिम तिनीहरूलाई चिम्लिन लाग्छु, त्यो जस मैले चाहिँ अलिअलि हेरिरहेको छु क्या, त्यो छायालाई आइ पो हाल्ने हो कि भनेको छु, अगाडि म छु नि त अब। अनि त्यो यस्तो गरिरहेको छु है नमस्कार गर्नलाई, मैले त्यो बान बतास पोख्ने मन्त्र पढेँ, भर्र पढेँ, 7 चोटि पढ्नु पर्थ्यो क्या त्यो पनि फेरि। अनि 7चोटि पढेँ, अनि यसो एउटा आँखाले छड्के लाएर हेरेँ क्या, के को हट्नु, त्यहीँ छ। ओहो अब यो हट्दैन, यो बान बतासको मन्त्रले हट्दैन। अनि अब केटाहरूलाई आँखा खोल्न आउँ भने त अब यसले उ गरेर भनिहाल्छ। अब मलाई पो पऱ्यो क्या फर्सा त, अब फुर्ती लाएर ल्याइहालेँ केटाहरूलाई। उनीहरू सब केटाहरू मेरो भरोसामा छ क्या, म जान्ने हो, म त तन्त्र मन्त्र गर्ने अब झाँक्री हो, अब त मैले त यो त भुतसुत त भगाइहाल्छ नि भन्ने छ अलिअलि। अब तिनीहरूलाई मातेको जोसमा पनि अब रक्सीले त लगभग छोडिसकेको छ आदि उदि होइन। अनि अब भएपछि अब मलाई टेन्सन परेर आयो क्या, अब गर्ने के हो, अब कुन चाहिँ मन्त्र ल्याएर भगाउने हो भूतलाई। ढुङ्गाले हान्नु भएको छैन, त्यो चौतारीसम्म छ ढुङ्गा, केही भेट्दिनँ है, चट्टाएर हान्छु भन्ने सोच पनि आयो क्या। एक दिमागले त्यो सोचेँ, अगाडिपट्टि त्यस्तो उभिरहेछ, त्यस्तो आकृति छ, लाइभ आँखाले देखेको है। तपाईँको भनौँ न यस्तो दिमागमा यस्तो तोर पऱ्यो नि त्यो लाइभ देख्दाखेरि त, त्यो मान्छेले भूत भूत त के भूत भूत भनिरह कुरै गर्दाखेरि पनि राति साँझ बेल भूतको कुरा गर्यो भने डर लाग्छ नि हामीलाई, डर लाग्छ, बाहिर टोइलेट निस्किनु डर लाग्छ हो। राति त्यो साँझको बेलामा बाहरूले हजुरबाहरूले कुरा राति भूतको कुरा यस्तो भएको थियो यस्तो भएको थियो भने डर लाग्ने। अब त हाम्रो अगाडि छ भूत, कस्तो हुन्छ त्यो बेलामा महसुस गर्नुहोस् त तपाईँहरू, कस्तो हुन्छ ल भन्नुहोस्। अब अगाडि भूत छ, कुरा गर्दा डर लाग्ने मान्छेलाई अब अगाडि नै भूत आएर बसिरहेछ, भूत हो त्यो, मान्छे त होइन पक्कै पनि। त्यति राति झाँक्रो फिजारेर यसरी आएर ह्याँ गरेर बस्छ, कोही बस्दैन। त्यो हलचल गरेको छैन। तर मैले त्यो ठ्याक्क म त्यो ढुङ्गाहरू यस्तो यस्तो खोज्दाखेरि त्यो अलिकति टाढा गएको फिल भयो क्या, अलिकति टाढा, त्यो जुन त्यो आकृति चाहिँ अलिकति टाढा हामीभन्दा ब्याक हटेको जस्तो फिल भयो मलाई। मलाई मनमा नै दिमाग लाग्यो कि फेरि ढुङ्गाहरू झटारहरू पो हान्नु पर्ने रहेछ क्या हो भन्ने जस्तो लाग्यो। अनि त्यो लाग्यो होइन, त्यो खोज्छु केही भेट्दिनँ, चिच्याउन खोज्छु आवाज निस्किन्छ भन्ने, त्यो निस्किन्छ कि भनेर उ गर्न खोज्छु निस्किँदैन। केटाहरू नमस्कारै गरिरहेछ हौ त्यति बेरसम्म, नमस्कार, उनीहरूलाई त विश्वास छ मैले भगाउँछु भन्ने है, नमस्कारै ठोकिरहेछन् केटाहरूले, ठोक्दै गर भने क्या। अब मलाई भन, अब त्यति बेर मलाई त्यो अहिले सम्झिँदा चाहिँ त्यो तपाईँको हाँस उठ्छ, के भएको थियो हाम्रो त्यो जीवन भन, त्यो एउटा मेमोरी, हाम्रो एउटा फुल मेमोरी नै भएको थियो त्यो जीवन चाहिँ भनौँ। अहिले सबैजना हामी भेट हुँदा पनि अहिलेको सिनारीमा भेटहरू गर्दा चिया खाँदा पनि हाम्रो कुरा चल्छ कि त्यही बेलाको कुरा चल्छ कि यस्तो गऱ्यौँ है हामीले भने जस्तो कुरा चल्छ। तर त्यो बेलामा त्यो फिल थिएन क्या, त्यो बेलामा त आतुर थियो नि, अब कसरी त्यहाँ मान्छे सिद्धाउँछ भन्ने जस्तो। म अहिले भर्खर भर्खर विदेशबाट आएको, अब बिहे गर्छु भन्ने सोच्थ्यो क्या। अब मेरो सोच अब बेसे भने केटा आज तँ बाँच्दैनस् भन्ने जस्तो लागिसकेको छ मनमा है, तँ बाँच्दैनस् आज, अब बेसेको त कुरै पढाइ कुरै छाडिदिउँ है, त्यो भएको छ मलाई है। केही सिप लागेन, केही झटार हान्ने भेटेन, त्यो टाढै भए पनि छ, अब के गर्ने उपाय छैन। मलाई कहाँबाट कहाँबाट यो हनुमान चालिसे के, मैले विदेशमा धेरै सुन्थेँ क्या हनुमान चालिसे, हनुमानको त्यो उहरू धेरै सुन्थेँ, हनुमान चालिसे गाउन आउँथ्यो मलाई हो। ओहो, अब एकचोटि भगवान्को विश्वास गरी हेरौँ न त भन्ने भयो क्या मलाई। अब पक्कै पनि अब मान्छेहरूले घरमा त त्यस्तो नेगेटिभ एनर्जी नछिरोस्, केहीले भूत प्रेत नआओस्, केही त्यो यस्तोहरू नतर्साओस् भनेर हनुमानको फोटो राख्ने गर्छन् नि ढोकामा फेरि है। अब पक्कै पनि यो त भूत प्रेतलाई त काम गर्छ होला यसले भन्ने भयो क्या मलाई। त्यो मलाई होप लाग्यो भनौँ न, जस्तै पुरै विश्वास लाग्यो क्या। मैले त्यो खानाहरू पकाउँदा विदेशमा मलेसियामा खानाहरू पकाउँदाखेरि त्यो मोबाइलमा हनुमान चालिसहरू लाउँदै मलाई मन पर्थ्यो त्यस्तो सुन्नलाई। म त्यो पशुपतिको आरतीहरू गरेको भिडियोहरू कतिले हाल्थेँ, यो गर्थेँ, हेर्थेँ क्या म, त्यो एउटा पनि स्किप नगरिकन त्यो हेर्थेँ त्यो भिडियोहरू होइन, गर्थेँ। अब मलाई होप भयो, अब यसले चाहिँ हट्छ कि भन्ने। अब बसेँ जाँदा त्यो अलिकति उठेको थिएँ त्यो ऊहरू खोज्नलाई, त्यो टाढा छ, बसेँ। अब यो हनुमान चालिसे पढ्छु, यति गर्दा नि हटेन भने आज गयो यो जिन्दगी सिद्धियो भन्ने जस्तो फिल भइसकेको छ मलाई। अनि त्यसपछि गरेँ, फेरि नमस्कार गरेँ है, अब गरेँ अनि हनुमान चालिसे पढ्न थालेँ, बर्र पढ्न थालेँ, पढेँ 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 पढेँ। अब चाहिँ पुरै आँखा चिम्लेँ क्या मैले पनि, आँखा चिम्लेँ। अनि आँखा झट्ट खोल्छु त छैन, त्यो आकृति छैन हो। त्यसपछि यस्तो लामो सास फेरेँ कि मैले त्यो जीवनमा पहिलोचोटि त्यस्तो विधि खुसी पनि भयो आफूले गरेको काममा होइन। र मलाई त्यस्तो म बाँचेँ यार, आज म ठुलो दशाबाट बाँचेँ भने जस्तो फिल भएर मैले लामो सास फेरेँ र केटाहरूलाई पनि बोलाएँ। केटाहरू पनि छक्क पऱ्यो। अब केटाहरूले त कस्तो विश्वास गर्यो भने ओहो योसँग ल तँलाई माने यार, झाँक्री नै माने तँलाई भन्छ। अब आफूले त्यहाँनिर हनुमान चालिसे पढाएर भगाएको छु, तर मलाई थिङ्किङ चाहिँ के पनि आयो नि, यसको जाने ड्याम भएर रहेछ क्या अरे। मैले ठ्याक्कै त्यति बेला त्यो पनि पढेँ, मान्छेलाई जति गरे पनि सन्तोक हुँदैन भन्ने कुरा चाहिँ त्यो मलाई के लाग्यो भने यो जाने ट्याम भएको रहेछ क्या अरे। अनि गयो, मैले हनुमान चालिसे पनि पढिहालेँ। अब यो त्यही भएर चाहिँ भाग्यो भन्ने फिल भयो क्या मलाई होइन। अब त्यसले हामीलाई हानि त केही पनि गरेन, त्यो दिन केही पनि गरेन है। हामीलाई जे होस् हामीले खाएको रक्सी चाहिँ उतारिदियो त्यसले हो। अनि उतारिदिइसकेपछि अनि अब साथीहरूले के सोच्यो, मलाई जान्ने एकदम जान्ने झाँक्री सोच्यो हो। अनि भयो, भइसकेपछि अनि त्यहाँबाट अब त्यो हट्यो, हटिसकेपछि ल उठ केटाहरू अब जानुपर्छ भने आयौँ है, घर आयौँ है। त्यसपछि तपाईँको कस्तो भने मलाई खै फिल भइरहेछ भने मेरो अगाडि अगाडि त्यो केही चिजहरू हिँडिरहेछ जस्तो, कस्तो भने कस्तो आवाज आयो भने मलाई त्यो कस्तो अब सुराहरू अथवा त्यो के भन्छ खुट्टामा लाउने, मैले पछि पाउजु हो, त्यो पाउजु बजाइरहेछ जस्तो फिल भयो। हिँडेँ क्या, त्यहाँबाट हिँडेँ पछाडि त्यो पाउजूको आवाज आइरहेछ भन्ने जस्तो फिल भयो। र मैले केटाहरूलाई भनेँ क्या, ओइ केटाहरू सुन त के आवाज आइरहेछ भने, केटाहरूले पनि सुन्यो, हो यार केही न केही त आइरहेछ भने जस्तो। अब मैले मसँग मेरो खल्तीमा चाबी छ कि घरतिरको भने क्या, त्यो चाबी पनि हल्लिन्छ नि त, त्यस्तै क्रिङ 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 गर्छ नि त। अनि मैले केटाहरूलाई सबलाई तिमीहरूसँग चाबी छ कोहीसँग? छैन। केटाहरूले छैन भने मसँग पनि छैन। अनि त्यो मैले त्यो यस्तो भनौँ न प्यान्ट त्यो ट्र्याक लगाएको थिएँ, ट्र्याकमा फेरि चेनै चेन थियो। अनि मलाई एकछिन त मेरो यो ट्र्याकको चेनले चाहिँ त्यो चेनमा जुधेर हल्ल्यो कि भने जस्तो फिल भयो नि त। तर त्यो पनि होइन, एकछिन नोटिस गर्दाखेरि त्यो आवाजले पछायो क्या। त्यसपछि हामीलाई आवाजले पछायो। अनि हामीहरूको घर चाहिँ कस्तो थियो भने, मेरो घर यस्तामा भने जस्तै साथीको घर अलिक तल तल अलिक गुचुमुच्च गाउँ थियो क्या, हाम्रो मगर गाउँ चाहिँ गुचुमुच्च थियो। अनि त्यो भएपछि ठ्याक्क भनौँ भइहाल्यो होइन, त्यहाँ घर पुगेपछि सबैको नजिक नजिक। अनि हामीलाई घरसम्म नै त्यो आवाजले पछायो क्या, आवाजले त्यो एकदमै त्यो घरसम्म नै पछायो। अनि पछाइसकेपछि अब केही न केही त हुन्छ भोलि भन्ने जस्तो मलाई फिल भएछ। अनि म घर बोलाएँ, मम्मीलाई बोलाएँ, मम्मीले उठेर ढोका खोलिदिनु भयो होइन। अनि उनीहरू पनि आफ्नो घर गयो। अनि म घरभित्र फ्याट्ट पस्दाखेरि म पुरै पसिना खलखल पसिना आइरहेको रहेछ। अनि त कहाँ गएर आयो यति राति भनेर भन्यो, पसिनै पसिना भएको जस्तो भन्यो। अनि त्यो जिउ भन्नुहुन्छ नि, शरीर भन्नुहुन्छ नि, हेरि नसक्नु रहेछ क्या। त्यो माटै माटो, त्यो दरालले छ भनौँ, त्यो अब माते पनि एक त त्यो झारहरू समात्दै आयो तलबाट, अनि त्यो पुरै त्यो चौतारीमा मर्रारहेछ डरले, त्यो कहाँ कहाँ मर्राड्यो लड्यो होला, त्यो सुतेरै खोजेँ होला ढुङ्गा, त्यो होस पो त्यो अलिकति पो थाहा कि मलाई त्यो ऊ छ भने अब त्यति बेला मेरो ज्यान गयो भन्ने फिल भइरहेको छ। मैले भूत सामुन्ने देखिरहेको छु होइन। अब कस्तो महसुस हुन्छ ल तपाईँहरू आफै भन्नु त, त्यो भूत नै सामुन्ने देखिरहेको छ। अरू त्यो भयो, मम्मीले भन्यो। अनि मम्मीले कस्तो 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 आँखाले हेर्नुभयो क्या, मलाई डर लाग्दो आँखाले, तर्सेँ पनि हो म त एकचोटि, कसरी हेर्नुभयो हो मम्मी भनेर भने क्या मैले भने। अनि के गरेर आयो यस्तो, हेर माटै माटो, कहाँ लडिस्, जाँड खाएर हिँड्छस् राति राति भनेर गाली पनि गर्नुभयो होइन। अनि मैले कस्तो भन्यो भने सब कुरा भने, फटङ टङ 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 लाएर भने यस्तो यस्तरी भेट्यो, यो फलानु बोक्सी भेटेँ मैले, यस्तरी नुहाउँदै रहेछ, त्यो धारामा बत्ती बालेर यस्तो गरिरहेको थियो, त्यो ह्यान त्यान त्यो सब कुरा भने। अनि यसरी चाहिँ हामी त्यहाँबाट हिँड्दाखेरि यसरी आएर बाटो छेक्यो, किचकण्डीले चाहिँ बाटो छेक्यो भनिरहेको छ होइन। अनि भनेपछि अब कस्तो भने मम्मीले चाहिँ अब भनौँ अब धन्न बाँचेर आइछस् त्यस्तो टाइपले भन्नुभयो क्या, धन्न बाँचेर आइछस्, अहिलेसम्म त्यहाँनिर त्यो जुन त्यस्तो भुतसुत लाग्यो भने त मान्छे बाँच्दैन नि बाबु, राम्रै जान्ने जाइन्छ, त्यस्तो बुझाउन पनि भन्यो है। भनेपछि अब त्यहाँ अब मम्मी कुरा सुन्दा पो डर लाग्यो त, त्यो धारामा त झन् कस्तो हुन्छ अरे भने त्यो जुन त्यो भूतले नै कब्जा गरेर त्यो एकचोटि कस्तो थियो अरे भने यता हामीले बुद्धिबहादुर बुद्धिबहादुर भन्ने थियो अरे, उसलाई त त्यो रातभरि त्यहीँनिर त्यो धारामै त्यो जुन चौतारीमै राखेको अरे क्या भूतले। भोलिपल्ट त पुरै छटाउने जस्तै भूत जस्तै बोल्ने त्यस्तो भएको थियो अरे, भेटेको थियो। बल्ल बल्ल त्यहाँनिर एउटा झाँक्री चाहिँ अलिक दरिलो भएर त्यसले चिन्ता गरेर चाहिँ त्यो निको बनाएको अरे। त्यस्तरी कब्जा गर्थ्यो अरे हो त्यहाँ। त्यो एरिया त अलिक डेन्जरै रहेछ क्या केटाहरूले, त्यो बोक्सी मात्रै होइन कि त्यहाँ चाहिँ सबै खाले मिक्स मार्क्स भूत छ अरे क्या त्यो चौतारीमा चाहिँ, त्यस्तो डेन्जर क्या। त्यही भएर नै त्यो पिपलको रुख चाहिँ त्यस्तो भएको अरे क्या त्यो भनेर अहिले सम्झिँदा नि तपाईँहरूलाई कुरा गरी सेयर गर्दा पनि काँडा उम्रिरहेछ है त्यो हातमा, त्यस्तो जिरिङ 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 फिल भइरहेछ क्या मलाई चाहिँ तपाईँहरूलाई यो कुराहरू सेयर गर्दा। अनि मम्मीले त्यसरी भन्यो, अब डर लाग्यो मलाई त झन्। त्यसपछि चाहिँ अब मम्मी कुरा सुनेर डर लाग्यो है। अनि नभन्दै भगवान्ले भनौँ न साथ दियो भनौँ। अनि भोलिपल्ट कस्तो भयो भने एउटा साथी, अब हामी चारजनालाई चाहिँ केही पनि भएन, एउटा साथीलाई झन् त्यो टाउको दुखेछ होइन। टाउको दुखेपछि अब भोलिपल्ट उठ्यौँ है, हामीलाई खासै केही भएन, टाउको दुखे चोडो आएर पुरै हनहन्ते आएछ। अब त्यसलाई के फिल भयो भने यसले हिजो बेलुका त्यत्रो भूत त भयो, अब मलाई बुझाइदिन्छ भन्ने फिल भयो क्या। म भए ठाउँमा आउँछ है, अब ल एउटा धुप सल्काइदिन मलाई यस्तो गाह्रो भयो भन्छ। अब हाम्रो फेरि जान्नेहरू गर्न चाहिँ अलिकति माथि तामाङ गाउँमै जानु पर्थ्यो क्या, हाम्रो गाउँतिर त्यस्तो जान्ने थिएन, उता राउत गाउँतिर पनि जान्नेहरू थिएन। अनि नभइसकेपछि अनि त्यो पुर्थे गाउँको झन् सब केटा मान्छेहरू सबै विदेश थियो क्या। अनि अब मलाई फुक्दै भन्छ है, मम्मी बाबाहरू मुसु मुसु हाँस्छ क्या, यो कहिलेबाट झाँक्री भयो भन्ने जस्तो अब फिल गर्यो होला नि त मम्मी बाबाले, यो झाँक्री चाहिँ कहिलेबाट भयो भन्ने फिल गर्यो होला। मुसु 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 हाँस्छन्, अब हाँस्यो नि के भन्दा बेलुका गल्ती गरिसकेको छ छोरोले है, त्यो भन्न भएको छैन। अनि फुक्दै भन्छ। अब मलाई अप्ठ्यारो लाग्यो, बाबाले गरेको मन्त्र हो, अब त्यो के अब टाउको दुखे फुक्ने त होइन नि त मेरो मन त, बाहन बतास लागेको फुक्ने हो, उल्टा त्यो बच्चाले खाना खाएन भने उल्टा गरेर फुक्ने हो, अब के फुक्ने त। अब त्यसको मैले दिमाग लगाएँ क्या। हाम्रो मलेसियातिर चाहिँ कस्तो हुन्थ्यो भने टाउको दुख्यो भने यहाँनिर क्र्याक्क च्यापेर लगभग 10-15 मिनट मात्रै राखेर क्र्याक्क गरिदिएपछि यहाँनिर अलिकति रगत फुट्थ्यो, ठ्याक्कै निको हुन्थ्यो क्या। त्यो चाहिँ हामीलाई त्यो इन्डोनेसियाको केटीहरूले सिकाएको थियो क्या त्यस्तरी। अनि मेरो पालो ल आइज त टाउको दुख्यो होइन त भन्नु, बाबा हाँसिरहेको छ, बाबा मस्त यसले के गर्दो रहेछ आज, कसरी मन्त्र गर्दा भने धुप सल्काएँ। अब त्यहाँ केटाहरूको अगाडि इज्जत राख्नु परेछ आफूलाई, धुप सल्काएँ साइडमा राखेँ। अनि आज झन् ट्याक्क च्यापेँ, धुप त्यो साइडमा छ र गएको छ, त्यो धुपको त्यसको नाकमै पर्ने लाग्यो, त्यस धुपको त्यो धुवाले पनि अलिकति फ्रेस होस् भनेर। अनि यहाँ च्यापे गरेँ मैले मनमा नै बोलेँ होइन, त्यहाँबाट फलाक न फलाक भन्छ बाबा है, कहाँ फलाक्नु है, हाँस्दै मुसु मुसु हाँस्दै। अनि त्यो मस्त च्याप्ने क्या, त्यसको त्यो पुरै च्याप्ने पटाक्क पारिदिएँ, आ भन्यो क्या त्यसले, दुख्यो अलिकति यहाँ छड्याक्क रगत जस्तो आयो। अब त निको हुन्छ सेयर भने। त्यसलाई हिजो रक्सीले टाउको दुख्या हो भने मलाई थाहा भइसक्यो कि हुने भए त भूत लाग्ने भए त हामीलाई पनि लाग्थ्यो, हामी पनि बिमारी हुन्थ्यौँ नि त। अनि त्यसो गर्दै गर्दै एकछिनपछि त्यो निको भयो क्या, हो यार निको भयो यार भन्यो। अब मैले उताको मलेसियाको आइडिया युज गरेको थिएँ। अब म त त्यहाँ त अब गाउँमा त अलि एक कान दुई कान त फुङ्खार झ्याँक्री हुन थालिसकेँ है अब एक दुई दिनमा। अनि त्यस्तो भएर अनि त्यो चाहिँ अनि मलाई अहिलेसम्म पनि साथीहरूले भेट्यो भने अनि त्यो के अरे भन्छ तान्त्रिक साथी भन्छ क्या मलाई, तर मलाई मन्त्र चाहिँ केही पनि आउँदैन। त्यो भएको थियो, त्यस्तो घटना भएको थियो हाम्रो। अहिलेसम्म हामी कुरा गर्ने बाटो एउटा मेमोरीको रूपमा चाहिँ हामी त्यो घटनालाई लिन्छौँ र तपाईँहरूले चाहिँ यो घटना भन्नुहुँदो रहेछ, मेरो पनि सेयर गरिदिनुहोस् भनेर हामीले दिनेशजीले चाहिँ पठाउनु भएको। एकदमै रमाइलो रोचक पनि लाग्यो उहाँको कुरा सुनेर र म उहाँको क्यारेक्टरमा पनि बस्दाखेरि मलाई कस्तो फिल, रमाइलो फिल पनि भयो र डर पनि लागिरहेको थियो, बिचबिचमा एकदम डरहरू पनि लागिरहेको थियो। अनि तपाईँहरूसँग पनि यस्तै घटना छ भने मलाई वाट्सएप मार्फत पठाउन सक्नुहुन्छ र म तपाईँहरूको लागि जस्ताको तस्तै भन्ने छु भन्दै म भनौँ न जुन यो दिनेशजीको घटनालाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनु हुन्छ भन्ने आशा बोकेर तपाईँहरूको मायाले नै म यो कथा भन्नलाई इन्ट्रेस्ट गरेर चाहिँ म गाइरहेको छु। यति भन्दै म लगायत मेरा सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।